सन आज इरोदोरीको 9 पाठ। सुरुमा खान्जी हेरौँ। सुरु खान्जी छ कोतोसी, कोन्नेन हुँदैन, कोतोसी हुन्छ। साकुनेन, गएको वर्षलाई हामी साकुनेन भन्छौँ। अनि साकुनेन अलिक पोलाइट अथवा फर्मल मानिन्छ। हामीले पोहोर साललाई के भन्छौँ त? क्योनेन भन्छौँ। खान्जी पनि फरक हुन्छ, क्योनेन हैन, खान्जी पनि पढ्नुपर्छ। अनि क्योनेन, क्यो होइन फेरि क्योनेन। साकुनेन अलिक पोलाइट अथवा फर्मल मानिन्छ। माइतोसी, माइनेन भनिँदैन, माइतोसी। बुन्खा संस्कृति, माचुरी पर्व। यो रिप बाहिर आउनु पनि सक्छ, नआउनु पनि सक्छ। सिङ्गल यो खान्जीलाई पनि माचुरी भन्न मिल्छ, पछाडि रिप पनि लेख्न मिल्छ। स्योगाचु नयाँ वर्ष, त्यो चाहिँ नयाँ वर्षको दिनलाई चाहिँ के छ त? गान्जिचु अथवा गान्तान भन्छ है। स्योगाचु पनि नयाँ वर्ष। त्यो के भनेको समारोह। ओतोना भनेको वयस्क। यसको कुरा मैले पहिले पनि भनिसकेँ। जस्तै यो ओतोना छ हैन, अब एउटा हुन्छ निन्की हैन, अर्को हुन्छ दाइ निन्की, दाइ निन्की हैन। यतिखेर दाइ निन्की हुन्छ, यतिखेर यो खान्जीको नाम के छ त? दाइनिन छ। यतिखेर त्यो खान्जीको नाम ओतोना छ। यसरी आएपछि ओतोना, निन्कीमा आएपछि दाइ निन्की। त्यही भएर खेल गर्नु। कोमे भनेको चामल हैन, माथि के छ त? दुईटा दर्शा छन्, त्यही भएर तपाईँको रुखको माथि दुईटा आएपछि के छ त? आगो जस्तो आएपछि आगो फेरि कन्फ्युजन छ मान्छे है, राम्रोसँग नजानेपछि के छ त? खायोबीको होइन त, माथि यस्तो आएको हुन्छ हैन, माथि देखेर झस्किन्छन् हैन। अब जस्तै कि मोकुयोबीको मोकुयो जस्तै रुखको खान्जी यस्तो हुन्छ, रुखको माथि दुईवटा यस्तो धर्का आएपछि कमी हुन्छ। तोकुबेचु पनि विशेष खास भइहाल्यो। इचिबनमा कोनो माचुरी वा माइतोसी हाचिका चुनाइमा, यो पर्व प्रत्येक वर्षको अगस्त महिनामा हुन्छ। कोतोसी नो ओस्योगाचु वा दोको निमो देखाके माछिन यो वर्षको नयाँ वर्षमा कहीँ पनि गएको थिएन। ओतोना वा कोतोमोनी ओतोसुदामा ओ आगेमास, वयस्कहरूले एडल्टहरूले बच्चाहरूलाई ओतोसुदामा नयाँ वर्षको दक्षिणा दिन्छन्। साकुनेन वा इरो इरो ओसिया नानी पोहोर साल तपाईँले मेरोलाई धेरै गरिदिनु, 700 दिनु। के हो तोमोदाची नो केक्कन सेकिने इकिमासिता, आज साथीको बिहेको समारोहमा गएँ। इरो इरो न कुनी नि ओकोमे हो ताबेरो बुन्खा खाने, विभिन्न देशमा चामल खाने भन्दाखेरि भात खाने चलन हुन्छ भन्छ। कोरेवा कुरिसु मासु न तोकु बेचुना मेनु देश, यो क्रिसमसको विशेष प्रकारको मेन्यु हो भने। ग्रामरहरू देशका एउटा कुरो के याद गर्नु छ, नो देश र उन देश एउटै हो हैन। कहिलेकाहीँ अलि बोलचाल अलिकति लेखेँ अलिकति फर्मल मानिन्छ कि नो देश हैन, नो देश है, नो देश, नो देश र उन देश हो। उन देशका भनेको प्रश्न गरेको, के को लागि प्रश्न गर्यो? केही कुरालाई कन्फर्म गर्नु छ भने प्रश्न गर्ने, केही जानकारी चाहिएको छ भने प्रश्न गर्ने, कारण सोध्नु छ भने प्रश्न गर्ने, केही कुराको अवस्था सोध्नु छ भने प्रश्न गर्ने। के छ त? सेजिनो हिवा नानी हो सुरुन्देश, सेजिनको हिमा के गर्छ भने जानकारी खोजेको छ, नानी हो सुरुन्देशका। सेजिन सेकिनो किमोनो ताखा सोदेश ने जीवनले खाउन देशका कन्फर्म गर्न सोध्ने। के छ सेजिन सिकीको किमोनो ताखा इको ताखा इ हटाएर सोधेस लगाए रे रे होइन, जस्तो छ रे, जस्तो छ, महँगो हुन्छ जस्तो छ है, जीवनले खाउन देशका आफैले किन्छन् हो भन्यो। क्वेसन सोधेर गर्दाखेरि सोधेस ने खाउ इतोमो इमास के दो रेन्तारुमो देखिमास, किन्ने मान्छे पनि हुन्छन्, भाडामा पनि लिन सकिन्छ भन्यो। सिखा आएपछि सधैँ नेगेटिभ, सिखा आएपछि सधैँ नेगेटिभ, बाहेक, यो बाहेक छैन, यो बाहेक गर्दैन, यो बाहेक हुँदैन। अब नेगेटिभ सेन्टेन्स हुन्छ। नोरिमोनो नि मिच्चु सिखा नोरिमासे देसिता। अब नोरिमोनो भनेको सवारी साधन हो खासमा, यो पार्टमा नोरिमोनो भनेको खेल्ने हुन्छ, रोटेपिङ, चर्केपिङ, कोलम्बस, त्यस्तोलाई चाहिँ नोरिमोनो भनिन्छ। नोरिमोनो मिच्चु सिखा नोरिमासे, त्यो खेल्ने राइड गर्ने त्यो खेलमा तिनवटा बाइक चढ्न सकेन भन्यो। के वा साइपुनी ओखानेका कोह्याको एन सिखा आज पर्समा पैसा 500 एन बाहेक छैन। ओमिसे इचुमो कोन्दे इते जिखानका खारी मास्यो ने कन्फर्म गर्नलाई सोध्नु पऱ्यो चाहिँ अलिअलि जानकारी थाहा छ, त्यही पनि कन्फर्म गर्न सोध्नु भने चाहिँ यो नै लगाइन्छ। आनो मिसे, सरी आनो मिसे उतो पसलमा इचुमो कोन्दे इते सधैँ भिडभाड हुने भएर जिखानका खाकारी मास्यो ने समय लाग्छ है भन्यो। ए डेमो किनो वा सुइतै इते, तर हिजो खाली भएर के छ त जिप्पुन सिखा माछे माछे देसिता यो 2-10 मिनट बाहेक वेट गरेको थिएन ल भनेर जानकारी दियो।
दाके भने पोजिटिभमा आउने हो। दाकेलाई नेगेटिभ बनाउनु पछि दाके ज्यानाकुते बनाउँछ। यसलाई नेगेटिभ बनाउनु परेपछि के हुन्छ अरे दाके ज्याना कुते चाहिँ युज गर्न मिल्छ, मात्रै नभएर। कोतोसिवा इचिनिची दाके जिखानी खारीमासिता, यो वर्ष एक दिन मात्रै आमा बुवाको घरमा गएँ। अब केटा मान्छेको आफ्नो आमा बुवाको घरमा, केटी मान्छेको चाहिँ आफ्नो आमा माइत भयो हैन। अनि रेउसिनो कोनो सरी सुमियासेन रेउसिनो चाहिँ सिरियो नो कोनो पेजी दाके कोबिसित कागजपत्रको डकुमेन्टको यो पेज मात्रै फोटोकपी गर्नुहोस् भने वकारिमासिता बुझ्यो भने। तारीसिते भने हामीले के छ त एउटा कार्यभन्दा बढी आदि गर्छु, गर्न चाहन्छु भन्दाखेरि तारीसिते लगाउँछ। बोलचालमा जस्तै आज बिहान उठेर के गर्नुभयो, किताब पढ्यो भन्दाखेरि होनो यौनिमासिता भन्दा पनि होनो योन्दारी सिमासिता भन्दा ठिक, किताब पढ्ने काम गऱ्यो भने त्यो आदि हो हैन। भोलि के गर्नुहुन्छ भन्दाखेरि अब सपिङ गर्छु भनेपछि खाइमोनो सीमा छैन, खाइमोनो सितारी सीमा, सपिङ गर्ने आदि गर्छु भन्दा बेटर सुनिन्छ। तोमोदाची त इस्योनी खाइमोनो ओ सितारी सितै तानोसी खाता, त्यो मात्र गरे होइन, त्यो आदि गरेर रमाइलो भएको थियो भने हैन, साथीसँग सपिङ गर्ने आदि काम गरेर रमाइलो भएको थियो भने। यासुमी वा दोदेशिताका बिदा कस्तो थियो त, बिदामा के गर्नुभयो, कस्तो भयो त नि। एदे ओन्गाको कि तारिसिते नोनबिरी सुगोसीमासिता, घरमा म्युजिक आदि सुन्ने गरेर रिल्याक्स पारामा समय बितायो भने। नाकुच्या नारानाई हैन, नाकुच्या नारानाई भनेपछि नगरी नहुनुपर्ने भन्ने अर्थ लाग्छ हैन। ओइ या मेनी ओतोसिदामा ओ आगे आगे नाकुच्या नारानाई चाहिँ थाहेन देसिता। ओइ भनेको भतिजा भतिजो, तपाईँको के छ त भदु हैन, भान्जालाई ओइ भन्छ। मेई भनेको भतिजी हैन, भान्जी, यस्तोलाई मेई भन्छ। भतिजा भतिजीलाई अब नयाँ वर्षको दक्षिणा नदी नहुनु पर्ने थियो, त्यसैले गाह्रो भयो। थोरै दिँदैन नि त, त्यहाँ हजार हजार 10,000 20,000मा दिनुपर्छ नि, त्यही भएर। इसोगासी स्वदेश ने, स्वदेश भनेको यी हटा जस्तो छ है भन्यो, व्यस्त जस्तो छ है भन्यो। कोरेकारा खाइगिनो जिम्बियो सिनाकुच्या नारायण देश, अब बैठकको तयारी नगरी नहुनु पर्नेछ भनेपछि। अब यो के छ त भन्दाखेरि तपाईँले के छ भन्दाखेरि बुझ्नुपर्ने के छ त भन्दाखेरि डिटेलमा अहिले बुझ्नु जरुरी छैन। तपाईँले नाइतो, नाकुच्या, नाक्या तिनवटा आएपछि के बुझ्नु भने नगरी नहुनु पर्ने भने यी तिनवटामा फरक छ। जस्तै फरक कति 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 फरक छ भन्दाखेरि हेर्नु, नाकेरेबा नारी मासेन हामी 17 लेसनमा पढायो, नारी मासेनको नारानाई हुन्छ, अनि यसको नाकेरेबा नारी मासेनको नाकेरेबा नारानाई, नाकेरेबा नारानाईलाई सर्टकटमा नाइतो भनिन्छ। नाकेरेबा इके मासेनलाई इकेनाई भनिन्छ, नाकेरेबा इके मासेनको सर्ट फर्म नाक्या हुन्छ। नाकुतेवा इके मासेनलाई नाकुतेवा इकेनाई भनिन्छ, नाकुतेवा इकेनाईलाई नाकुच्या भनिन्छ। एकदम क्याजुअल फर्म नाकुच्या हो, अलिक क्याजुअल नाक्या हो, अलिकति बोलचालमा चाहिँ नाइतो बोलिन्छ हैन। त्यही भएर अलिक 19-20 को फरक हुन्छ। तपाईँले के बुझ्नु भने नाइतो, नाक्या र नाकुच्या चाहिँ एउटै हो भनेर बुझ्नु। अहिलेलाई तपाईँको लेभललाई एउटै हो, एउटै होइन, तर तपाईँको अहिले यहाँको लेभललाई अहिले एउटै मान्दा हुन्छ। कोरेका र खाइको यो भयो नि त। अब रेमास, अब रेमास हुँदैन नि त, के छ त फर्स्ट ग्रुपको के छ त इमासको एमास हुन्छ, सेकेन्ड ग्रुपमा मासको ठाउँमा रारेमास हुन्छ, थर्ड ग्रुपमा इमासको देखिमास हुन्छ, अनि किमासको कोरारेमास हुन्छ। अनि त्यो तपाईँलाई थाहा छ उकेमिखैमा पनि रारे हुन्छ हैन, रारे हुन्छ हैन, अनि किमासको पनि कोरारे हुन्छ, उकेमिखैमा रारे हुन्छ। भनेपछि त्यही भएर के छ त खानु केको रा हटाएर बोल्ने गरिन्छ। ताबेमासको ताबेरेमास, किमासको कोरेमास, यस्तो हुने हो। ओके, अब दिबिरी मो ताकुसान मिरारे मासिताको मिरे मासिता हेऱ्यो भने हिसासीबुरी लङ टाइममा पहिलो पटक जिखानो हाहानो रेउरियो ताबे रारेतेको ताबे रेते यो खाता देश। आमाले आमा घर गएर आफ्नो माइतमा गएर अथवा केटी मान्छे माइत नत्र आमाको घरमा गएर परिकार खान पाएर खुसी लाग्यो भने। सुइमासेन आसिता योगा योजी भनेको योग हो, आत्ते सिगोतोनी कोरारे मासेनको कोरे मासेन सरी भोलि काम छ त्यसैले काममा आउन सक्दैन भने स्वदेशका वकारिमासिता बुझेन हैन। अब के छ त प्लेन फर्म हितो यो के भएको त नाउन मोडिफिकेसन भएको के छ त नाउन मोडिफिकेसन भयो। नाउन मोडिफिकेसन भनेपछि प्लेन फर्म के छ त? प्लेन फर्म प्लस नाउन हुन्छ। नाउनको पछाडि अरू कुरा पनि हुनसक्छ हैन। कस्तो प्लेन फर्म हो त भन्दाखेरि दाको ठाउँमा ना, कसको? ना एडजेक्टिभको हैन, अनि नाउनको दाको ठाउँमा नो हैन। पछाडि के छ त्यही अनुसार हुन्छ है। सुनसेचुवा इनाकानी खाएर हितोका होइदेश। सुनसेचुमा देश फर्किने मान्छे धेरै हुन्छन्। यहाँ नाउनसँग भर्बको मोडिफाई गरेको छ हैन, भर्बको प्लेन फर्म गरेको छ, लाग्न त सबै लाग्छ। साइकिन देवा खाइगाई नि रेउको सुरु हितो म इमास। आजभोलि विदेशमा भ्रमण गर्ने मान्छे पनि हुन्छ। अब मान्छेको पछाडि एडजेक्टिभ लगायो, यहाँ मान्छेको पछाडि भर्ब लगायो हैन। गा अब के छ त एडजेक्टिभमा लगायो, म चाहिँ भर्बमा लगायो हैन। लाग्न त भर्बमा पनि लाग्छ हैन, त्यो सिचुएसन हेरेर। निहोन ओस्योगाचुवा खाजुकुत्तो सुगोसु हितोगा ओइदेश। जापानमा के छ त नयाँ वर्षमा परिवारसँग समय बिताउने मान्छे धेरै हुन्छ। देमो साइकिन वा हितोरिदे रेउकुनी देखाके हितो महिमा। आजभोलि के छ त एक्लै भ्रमणमा निस्किने मान्छे पनि हुन्छन् भने। कुरिसुमासु वा तोमोदाची तो पार्टी हो सुरु हितोमा इमासका नानीमो सिनाइमो हितोमास। क्रिसमसमा साथीसँग पार्टी गर्ने मान्छे पनि हुन्छन्, नगर्ने मान्छे पनि हुन्छन्। नागारा भनेको दुईटै कार्य सँगै गर्दाखेरि नागारा युज गर्नु पर्यो, दुईटा कार्य सँगै हुनु पर्यो। सोन कुरान वा माचियो आरोकी नागारा मिनादे मिजो खाके आइमास। खाके मासको अर्थ यहाँ पानी छ्याप्ने अर्थ लाग्छ। सोन कुरानमा सहरमा हिँड्दै दौड घुम्दै अब एकअर्कालाई पानी छ्याप्छन्। यसमा के छ त जहिले पनि नागारामा अगाडिको सेन्टेन्स भन्दा पछाडिको सेन्टेन्स मुख्य हुन्छ, जहिले पनि पछाडिको सेन्टेन्स नै मुख्य हुन्छ। अगाडिको सहायक वाक्य हो, पछाडिको मुख्य वाक्य मानिन्छ है। ओस्योगाचुवा स्योगोजियो सिनागारा रेउसिन्तो इरोइरो हानासिमासिका। नयाँ वर्षमा खाना खाँदै त्यो परिवारसँग विभिन्न गफ हान्ने भन्यो। ओमाचुरी देव पर्वमा उता उताइ नागारा गीत गाउँदै मिनादे उदरीमा सबैजना मिलेर नाच्छन् भन्न खोजेको। नियोत्ते अब हेर्नु, अब योत्तेको अर्थ के छ त? यदि आविष्कार हो भनेपछि नियोत्तेको अर्थ के छ त? द्वारा हुन्छ, बाई हुन्छ, हैन त, हैन त, हैन। अनि यदि त्यो जानकारी हो भनेपछि एकोर्डिङ टु हुन्छ, हैन त। हामीले के छ त जानकारी हो हैन, अथवा त्यो जानकारी नै भनौँ न यो पाठमा हैन। नियोत्ते भनेपछि रेबरान तोसी नियोत्ते चाहिँ के वर्ष अनुसार फरक हुन्छ, वर्षको जानकारी अनुसार वर्षमा डिफ्रेन्ट हुन्छ नि त। यदि आविष्कार हो भनेपछि द्वारा हुने अर्थ लाग्ने हैन। एकोर्डिङ टु भन्दा पनि नेपालीमा जाउँ, नेपालीमा शब्दहरू सुहाउँछ। एउटा के हुन्छ त द्वारा हुन्छ हैन, अर्को के हुन्छ त अनुसार हुन्छ। रेबरान तोसी नियोत्ते चाहिँ रेबरान के छ त वर्ष अनुसार फरक हुन्छ। ओस्योगाचु वा दोन्ना रेउरियो चुकुरीमा ओस्योगाचुमा कस्तो परिकार बनाउँछ इएनी यो त चिगाइमास हुने, चिगाइमास नै हुने, घर अनुसार फरक हुन्छ ल भन्ने यो कुरा धेरै छ। पाठमा जाउँ ल। पाठको नाम के छ त सेजिन नो हिवा नानी हो सुन्दैछ। सेजिनको हिमा के गर्छन् भने आनातानो कुनैले इचिबान ओकी नेन्चु ग्यौजी वा नान देशका तपाईँको देशको सबैभन्दा ठुलो नेन्चु वर्षभरिको ग्यौजी एनुअल फङ्सन के हो, वर्षमा चल्ने एनुअल फङ्सन के हो त? हाताची नि नाता, अब निजुसाई पनि भन्दा हुन्छ तर हाताची भन्ने चलन छ। हाताची नि नाता हितो ओ ओइवाई सुरुन्दायो भन्ने 20 वर्ष पुगेका मान्छेहरूलाई अब सेलिब्रेट गरिन्छ, गिफ्ट सिफ्ट दिन्छ भनेको। निहोन्नो अब नेन्चु ग्यौजी नि चुइते नानी सुरुका नानी ताबेरु नातो ओ कि ते रिखाइ सुरु कोतोका दिकिरु। जापानको नेन्जु भनेपछि वर्षमा चल्ने ग्यौजी इभेन्टको बारेमा के गरिन्छ, के खाइन्छ आदि सोधेर बुझ्न सक्नुहुन्छ भन्ने। कोतोबानो जिम्मे शब्दमा मिनिङ हेरौँ। किसेचुनो ग्यौजी सिजनल के त इभेन्ट, ग्यौजी भने काताकानामा इभेन्ट हो, हिरागानामा ग्यौजी। ओस्योगाचु नयाँ वर्ष इचिगाचु चुइताचीमा छ। सेजिन नो हि अब इचिगाचुको निगेचु योबी दाइनिगेचुबी अब जनवरीको दोस्रो सोमबार भयो। हिनामाचोरी गुडियाको पर्व, केटीको पर्व। सानगाचु मिक्का 3 महिना 3 गते मार्चको 3 गते। कोदोमोनो हि चिल्ड्रेन्स डे। गोगाचु इचुखा कोही नोबोरु यसलाई के भन्छ त अब यो चाहिँ मारुको त यो कहिलेकाहीँ आइदिन सक्छ, यसलाई के छ त कोही नोबोरी भन्छ है। हातमा के छ एउटा कुरा के याद गर्नु भन्दाखेरि कोई नो बोरी मारुगोतोको इटुको A1 भन्ने किताबमा छ कोही नोबोरी हो, कोही नोबोरी हो, यो चङ्गा जस्तो छ नि माछाको हैन, कोही नोबोरी भन्छ, कहिलेकाहीँ इक्जाममा त्यो आइजान सक्छ। इचिगाचु चुइदाचु इचुखामा हैन, सरी गोगाचु इचुखा मेको 5 गते। तानाबाता माचुरी, तानाबाता माचुरीमा के छ त सिचिगाचु नानोका। अब हेर्नु यो कागजलाई के छ त तान्जाको भन्छ, अनि बाँसको झ्याङलाई के छ त सासा भन्छ, बाँसको पातलाई के छ त हा, सासानो हा भन्छ हैन, सासानो हा भनौँ न। अनि फेरि बाँसलाई के भन्छ त ताके भन्छ है, ख्याल गर्नु अलिकति अलग छ है यो कुरा। तान्जाको भनेको यो तान्जाको हो, सासानो हा यो हो। यदि पुरै बाँसको कुरा गर्ने भने चाहिँ ताके भन्छ है। कुरी कहिले हुन्छ सिचिगाचु नानो जुलाई 7 गते। कुरिसमासु जिउनी गाचु निजु गोनिची, यो त तपाईँहरूलाई थाहा छ। सिचिगो सान भन्ने पर्वको कुरा गरेको छैन है, एउटा हुन्छ सिचिगो सान भन्ने हुन्छ, अनि अरू के छ त हाचु मौदे हुन्छ, हाचु मौदे हैन। सिचिगाचुमा सिचिगो सानमा चाहिँ 3 महिना 3 7 5 र 3 वर्षको बच्चाहरूलाई लिएर मन्दिर गइन्छ। अनि चितोसे आमे भन्ने के छ त मिठाई खाइन्छ, आमे आमे भन्छ त्यसलाई, क्यान्डी खाइन्छ। हाचु मौदेमा चाहिँ अब 1 गते हो, जनवरी 1 गते के छ त कहाँ गइन्छ त ओतेरा अथवा जिन्जा गइन्छ। सिचिगो सान, सिचिगो सान एकछिन, सिचिगो सान कहिले भनेको छु म ठ्याक्कै डेट बिर्सेँ। के छ त भन्दाखेरि एकछिन म हेर्छु। नोभेम्बर 15मा के त नोभेम्बर के त नोभेम्बर 15मा, नोभेम्बर 15मा के छ त 7 वर्ष 5 वर्ष र 3 वर्षको बच्चालाई लिएर मन्दिरमा गइन्छ। यसमा पनि केटाकेटी अलिकति फरक हुन्छ, मैले राम्रो एक्ज्याक्ट थाहा मैले कहाँ सुनेको थिएँ, अब यिनमध्ये को अब कति वर्षको चाहिँ केटी कति वर्षको केटा चाहिँ हुन्छ भन्ने सुनेको थिएँ मैले। अनि यसमा चाहिँ चितोसे आमे भन्ने खाइन्छ। चितोसे आमे एउटा क्यान्डी हो हैन, क्यान्डी भनौँ न, यो भनेको के हो त क्यान्डी, चक्लेट हैन, क्यान्डी खाइन्छ। अनि हाचु मौदे भन्ने एउटा यो किताबमा छैन, अरू किताबमा छ। जनवरीहरूमा ओतेरा जिन्दा जिन्जा जनवरी जस्तो अब यसमै भनौँ न के छ त हाचु मौदे के त 1 गतेको दिनमा मन्दिर जानलाई हाचु मौदे भन्छ। सिचिगो सान चाहिँ नोभेम्बर 15मा 7 वर्ष 5 वर्ष 3 वर्षको बच्चाहरूले मन्दिर गएर उसको प्रार्थना गरिन्छ अनि चितोसे आमे खाइन्छ। यसमा नभएको कुरा है। के छ त किसेचुनो ग्योजिन चुइते योनिन नो हितोगा सिचुमन सितिमास। के छ सिजनको के छ त तपाईँको सिजनल इभेन्टको बारेमा चारजना मान्छेहरू कुरा प्रश्न गरिरहेछन्। अनि नानो ग्योजिन चुइते के को ग्योजीको बारेमा प्रश्न गरिरहेछन्, एएफबाट छानो। एएफमा के छ त हेर्नु त, हामीले के छ त यहाँ यो भ्याल्यु। अनि यसो त दोन्ना कोतो सुरुको इत्यमा अनि त्यो इभेन्टमा के गर्छन् हेर्नु। सिकिँदै सिच्योनो हानास्यो के को अब त्यो समारोहमा के छ त के त मेयरको कुरा सुन्छन्, चिकन ओताबिरो चिकन खान्छन्, सासानो सासाना भने नि त बाँसको झ्याङको पातमा सजावट गर्छन्, किमोनो किमोनो लाउँछन्, चिरासी जुसियो ताबेरू एउटा सुसीको प्रकार खान्छन्, कोही बितो त देतो सुरु मायालुसँग डेटिङ गर्छन्, तान्जाको नि नेगा गोतो खाएको तान्जाको भन्ने एउटा पेपरमा अब कामना कुरा लेख्छन्, आमा जाके गुलियो रक्सी पिउँछन्, तोमोदाची त अब साथीसँग भेट्छन्। के हुन्छ त सुनौ पहिला, त्यसपछि के छ त अनि यसको स्क्रिप्ट हेर्नु।
1。
これ、何ですか？
七夕の飾りですよ。
七夕ですか？
7月7日は七夕って言って、こうして笹の葉に飾りをつけて飾るんです。
へえ。
あと、この紙、短冊って言うんですけど、これに願い事を書いて、この笹につけるんです。パイさんも書きますか？
はい。じゃあ、私は日本語がもっと上手になりたいと書きます。
ल हेरौँ これ何ですか？यो के हो भन्यो हैन त। तानाबाता नो खाजारी देश, तानाबाता भन्ने पर्वको सजावट हो, खाजारी भन्ने सजावट हो ल भन्यो। तानाबाता देशका के हो भन्न खोजेको? चिजिगाचु नानो खावा तानाबाता ते इत्ते भनेर जुलाई 7 गते तानाबाता भन्ने भनेर भन्ने कोसिते को भनेको यसरी सितेन गरेर तासानो हाने बाँसको झ्याङमा खाजारी चुकेते खाजाउन् सजावट के छ सजाएर एट्याच गरेर सजाउँछन् भन्यो। हे भन्यो। आतो कुनो खामी यो पेपर जसलाई के छ तान्जाकु ते युन्देस केतो भनेर भनिन्छ। कोरेनी ओनेगाई गोतो खाइते यसमा आफ्नो कामना कुरा लेखेर कुनो सासानी चुकेर हुँदैछ यो झ्याङमा एट्याच गर्छन्। पाइसान म खाकीमा पाइसान पनि लेख्ने हो भने हाइ ज्या वातासी वा निहोङ्गो गा मोत्तो ज्याउजो नि नारीताई तोइ खाकीमा म जापानिज भाषामा अझै जान्ने हुन चाहन्छु भनेर लेख्छु भन्यो।
1。
これ、何ですか？
七夕の飾りですよ。
七夕ですか？
7月7日は七夕って言って、こうして笹の葉に飾りをつけて飾るんです。
へえ。
あと、この紙、短冊って言うんですけど、これに願い事を書いて、この笹につけるんです。パイさんも書きますか？
はい。じゃあ、私は日本語がもっと上手になりたいと書きます。
ल 2番सुनौ।
2。皆さんもどうぞ。
すごい。いただきます。これは何の料理ですか？
ちらし寿司ですよ。今日はひな祭りだから家で作ってきたんです。
ああ、ひな祭り知っています。人形を飾るんですよね。このお寿司はひな祭りに食べるんですか？
そう。あと、ひな祭りには甘酒を飲んだりもしますよ。甘酒もありますけど、飲みますか？
え、甘酒ってお酒ですよね。
甘酒はお酒じゃなくて、お米から作った飲み物です。この甘酒はアルコールは入ってないから大丈夫ですよ。
そうなんですか。じゃあ、いただきます。
ल के छ त? मिनासान दोजो ल लिनुहोस् भन्यो। वा सुगे इतादाकिमासु। कोरे वा नानो र्याउरी यो के को परिकार भन्यो? चिरासी जुसी देश हो, चिरासी जुसी हो। के वा हिना माचुरी दाकारा ये चुकुते कितान देश। आज हिना माचुरी त्यसरी घरमा बनाएर ल्यायो भन्यो। आ हिना माचुरी सितेमासको थाहा छ भन्यो। निन्ग्यो खाजारुन देश हो, गुडिया सजाउँछन् ल भन्यो। कुनो ओसुसी वा हिना माचुरी नि ताबिरुन देशका यो सुसी हिना माचुरी खान्छन् भन्यो। सो अँ भन्यो। आतो हिना माचुरी नि वा हिना माचुरीमा आमा जाके नोन्दारी सिमास्यो। अब रक्सी के छ त गुलियो रक्सी पिउने आदि गर्छन् भन्यो। आमा जाके म आरी मास्के दो नोइ मास्का आमा जाके पनि छ खाने पिउने भन्यो। ए आमा जाके ते ओसुसी देश हो नि, सरी ओसाके देश हो नि भन्यो। आमा जाके भने रक्सी हो है भनेर कन्फर्म गर्नलाई भन्छ। आमा जाके वा आमे ओसाके ज्यान रक्सी नभएर ओकोमे कारा चुकुत्ता नोमी भन्यो त्यस के छ त चामलबाट बनाएको पिउने कुरा हो भन्यो। कुनो आमा जाके वा आरुकोरु वा हाइते नाइकारा। अब यसमा रक्सीमा अल्कोहल हालेको छैन, त्यसै दाइजोबु त्यस फरक पर्दैन भन्यो। सोनान देशका ज्या यता त हुन्छ म पिउँछु भन्यो। यसलाई सुनौ।
2。皆さんもどうぞ。
すごい。いただきます。これは何の料理ですか？
ちらし寿司ですよ。今日はひな祭りだから家で作ってきたんです。
ああ、ひな祭り知っています。人形を飾るんですよね。このお寿司はひな祭りに食べるんですか？
そう。あと、ひな祭りには甘酒を飲んだりもしますよ。甘酒もありますけど、飲みますか？
え、甘酒ってお酒ですよね。
甘酒はお酒じゃなくて、お米から作った飲み物です。
この甘酒はアルコールは入ってないから大丈夫ですよ。
そうなんですか。じゃあ、いただきます。
3。昨日、駅前に着物を着た若い人がたくさんいたんですけど、何かお祭りですか？
ああ、昨日は成人の日だったから。
成人の日？
20歳になった人をお祝いするんだよ。
へえ、何をするんですか？
市のホールで成人式があって、市長さんの話を聞いたり。
それだけなんですか？
うん。でも、まあ、みんなおしゃれをして、特に女性は着物を着て写真を撮ったり、あと、小学校や中学校の友達と久しぶりに会ったりして盛り上がるんだよ。
そうなんですか。
किन हिजो, किन भनेको हिजो, 駅前に着物を着た若い人がたくさんいたんですけど、何かお祭りですかभने हिजो स्टेसनको अगाडि किमोनो लगाएका जवान मान्छेहरू टन्नै थिए, केही पर्व थियो भने। किन वा सेजिन नो हि दाताकारा, हिजो के छ सेजिन नो हि भन्ने थियो, सेजिन नो हि हाताची नि नाता हितो ओ इवाई सुरुन्दायो, 20 वर्ष भएका मान्छेहरूले मनाउने कुरा हो भन्यो। ए नानी सुरुन्देशका के गर्छन् भने कन्फर्म गर्नलाई यहाँनिर ल्याएको नि त। सिनो होरुदे सिटी हलमा सेजिन सिकी गाते, अब 20 वर्षकोलाई मनाउने पर्व हैन, आदि फङ्सन भन्ने पर्व भन्ने फङ्सन गर्ने। अनि सिच्यो सानो त मेयरको के छ त हानासियो कितारी, अब उसको भाषण सुन्ने भने सोरेदाके देशका भने त्यति मात्रै हो, त्यति सोरेदाके नान देशका भने डेमो मा के छ त मिन्ना ओस्यारे ओसी त सबै के छ त स्टाइल गरेर फेसन सेसन गरेर तोकुनी जोस स्पेसली केटी मान्छे के छ त किमोनो कि त किमोनो लगाउने, स्यासेनो तोतारे फोटो खिच्ने, अथवा सेउगाको या सेउगाको प्राथमिक विद्यालय अथवा के छ त निमाविको तोमोदाची तो हिसासेबुरी नि आत्तारीसित लामो लामो समयपछि भेट्ने अनि मोरिया गर्ने त्यसपछि त्यो ब्लास्ट गर्ने भनेको तपाईँको अलिकति एकदम चहलपहल गर्ने होइन, मनाउने एकदम खुसी महोत्सव मनाउने गर्छन् भने सोनान देशका ए त्यसो हो भन्यो। सुनौ फेरि।
3。昨日、駅前に着物を着た若い人がたくさんいたんですけど、何かお祭りですか？
ああ、昨日は成人の日だったから。
成人の日？
20歳になった人をお祝いするんだよ。
へえ、何をするんですか？
市のホールで成人式があって、市長さんの話を聞いたり。
それだけなんですか？
うん。でも、まあ、みんなおしゃれをして、特に女性は着物を着て写真を撮ったり、あと、小学校や中学校の友達と久しぶりに会ったりして盛り上がるんだよ。
そうなんですか。
ल अनुमान सुनौ।
4。日本ではクリスマスには何をしますか？
そうだな。フライドチキンを食べたり。
フライドチキンですか？
うん。あと、恋人がいる人は恋人とデートしたりと。街のイルミネーションが綺麗だしね。
へえ。私の国では必ず家族と一緒に過ごしますけど。
うん。日本ではそういうのはないな。子供が小さい時は一緒にケーキを食べたりしたけど、今はあまり。
そうなんですか。
このお寿司はひな祭りに食べるんですか？
यो सुसी हिनामाचुरीमा खान्छन् भनेर कन्फर्म गर्यो, त्यही भएर देशका भन्यो।
成人の日は何をするんですか？
सेजिनो हिमा के गर्छन् भनेर कन्फर्म गर्यो छैन। आके मासिते ओमेदेतो गोजाइमासु, नयाँ वर्षको बधाई छ भनेर। हामी आके मासितेलाई के पनि भन्न सक्छौँ त? चिन्नेन पनि भन्न सक्छौँ। के पनि भन्न सक्छौँ? चिन्नेन पनि भन्न सक्छौँ। नयाँ वर्षलाई सिन्नेन पनि, सिन्नेन ओमेदेतो गोजाइमासु पनि भन्न सक्छौँ। अब के छ? नेन माचु नेन्से, नेन माचु वर्षको अन्त्य, नेन्से वर्षको सुरुवात आदिको यासुमी च्यु बिदामा के छ चिउ भनेको यासुन्दै इरु के भन्न खोजेको, चिउ भनेपछि तेफम इरु भन्न खोजेको। ओनानी सिमासिता के गर्नुभयो, दोनात्ताका कस्तो भयो त्यो आदि खान्तानी हानासु कोतो गरेर सजिलै तपाईँ कुरा गर्न सक्नुहुन्छ। खायो के के भन्छ कन्भर्सेसन सुनौ भन्यो। ओसोगाचु यासुमी गा वाते नयाँ वर्षको बिदा सकेर नानसान नानजी अनि त्यसपछि मिउरासान मिउराजी के छ त अनि यामागुची सान गा खाइसियाते हानासिता यी तिनजना के छ त कम्पनीमा कुरा गरिरहेछन् भने। अनि हाजिमे सुकुरी पुतो मिनाइते खाएको के सुरुमा स्क्रिप्ट नहेरेर कन्भर्सेसन सुनौ। सोरे जोरे एकअर्काले मान्छे के छ त ओसोगाचु नि नानी सिमासिता के गरे एएचबाट एच खाएर छानो भने जस्तै हान रेडियो ताबेता डिभिडी मिता जिखानी खाएता डिजिनु रान्दो नि इता टोकियो नो तोमोदाची नो तोकुरो नि इता इदे गोरो गोरो सीता ओतो दामाया आगेता खाइमनो सीता के गरे त ल सुनेर हामीले छुट्याउँ यसलाई।
明けましておめでとうございます。明けましておめでとうございます。
おめでとうございます。
ナンさん、お正月休みはどうでしたか？東京に住んでいる友達のところに行きました。一緒にディズニーランドに行きましたが、すごく混んでいてびっくりしました。待つ時間がとても長くて、乗り物に3つしか乗れませんでした。ああ、それは大変でしたね。はい。でも、友達と久しぶりに会えてよかったです。一緒に買い物をしたりして楽しかったです。
いい休みでしたね。
三浦さんは？
僕はお正月はずっと家でゴロゴロしてました。でも、ゆっくりできてよかったです。DVD もたくさん見れましたし。山口さんは今年も実家に？
今年は一日だけ帰りました。でも、親戚が集まると、毎年同じ話で嫌になりますよ。甥や姪にお年玉をあげなくちゃならないし、大変でした。お年玉って何ですか？お正月に子供にあげるお金。ああ。まあ、久しぶりに実家の母の料理を食べれてよかったですけどね。
ल अब सुन्नु त आकेमासित ओमिदेतो गोजाइमासु भने अर्कोले आकेमासित ओमिदेतो गोजाइमासु भने अर्कोले ओमिदेतो नयाँ वर्षको बधाई बधाई बधाई। अब यामागुचीले सोध्यो नानसान ओसियोगाचु यासुमा दो देशिताका कस्तो भएको थियो भने दो देशिताका। नानीले टोकियो नि सुन्दै तोमोदाची नो तोकोरो नि किमासा टोकियोमा बसेको साथीको ठाउँमा गएँ। इस्यो नि दिजुनी रान्दो नि इकिमासिताका सँगै डिज्नील्यान्ड गएको थिएँ तर सुगोको कोन्दे थियो एकदमै भिडभाड भएर बिक्री सिमासिता अचम्मित भए तर्सियो। माचु जिखान गा तोतेमो नागाको थिएँ वेट गर्नुपर्ने समय एकदमै थियो त्यसैले नोरी मोनो नोरी अब त्यो त्योमा खेल्ने रोटेपिङ के छ चर्केपिङ जस्तो हो नि त नि मिचु सिखा नोरे मासिँदैछ तिनवटा बाइक चढ्न सकेन। सोरे थाहा त ने ए त्यो त टेरिबल भयो खतमै भएछ भने गाह्रै भएछ भने। हाई देमो तोमोदाची त हिसाबले पनि आएको थिएँ साथीसँग लामो समय भेट्न पाएर भेटेर होइन भेट्न पाएर यो खाता त्यस खुसी लाग्यो भने। इस्यो नि खाइ मनो सितारसितै तानसी खाता थियो सँगै सपिङ आदि गरेर रमाइलो भएको थियो। अनि मिउराले यी यासुमी देख्छ राम्रो बिदा भएर छ नि। अनि नानीले भने मिउरा सानोमा मिउराजीको चाहिँ भन्यो बोकुवा होइन मेरो चाहिँ के छ त ओसोगाचुवा जुत्तो इएरे गोरो गोरो सितै मास्ता म चाहिँ नयाँ वर्षमा के छ त पुरै दिन पुरै समय के छ त घरमा रिल्याक्स गरेँ भने। देमो युक्कुरी देखि यो खाता त्यस तर रिल्याक्स गर्न पाएर रमाइलो भयो। दिबिदिमो ताकुसा मिरे मासिता मिरारेको मिरे मासिता चाहिँ डिभिडी टन्नै हेर्न सक्यो भने। यामागुची सानोमा कोतोसीमा जिक्खा नि यो वर्ष पनि जिक्खा आफ्नो गाउँघर आफ्नो के छ त घरमा फर्किनु भयो नि। कोतोसीमा इचिनिचिदाके खाइरे मासिता के छ त यो वर्ष एक दिन मात्रै फर्क्यो भने। देमो सिन्सेकीका आचुमा तर के त सिन्सेकी भनेको नातेदार जम्मा भयो भने ओना माइतोसी ओनाजी हानासित प्रत्येक वर्ष उही गफ गर्ने भएर इया दिक्क लाग्छ ल भने। ओ या मेनी ओतोसिदामा ओ आगे नाकुच्या नाकुच्या भने नदी नहुनु पर्ने नगरी नहुनु पर्ने। अब भतिजा भतिजीलाई पनि के छ त दक्षिण नयाँ वर्ष दक्षिण नदी नहुनु पर्ने थाहा त्यसो त गाह्रै भयो भने। ओतोसिदामा ते ओतोसिदामा भन्ने के हो भने ओसोगाचु नि कोदोमोनी आगेर आगो खाने भनेपछि नयाँ वर्षमा बच्चाहरूले दिने पैसा आ मा हिसासी बुढी नै जिक खान हाहान रियो रियो ताबेर त यो खाता त्यसको के छ त लामो समयपछि आमा बाउको के छ त घरमा आमाले बनाएको परिकार खान पाएर चाहिँ खुसी लाग्यो भने। यसलाई फेरि सुनौँ।
明けましておめでとうございます。明けましておめでとうございます。
おめでとうございます。
ランさん、お正月休みはどうでしたか？東京に住んでいる友達のところに行きました。一緒にディズニーランドに行きましたが、すごく混んでいてびっくりしました。待つ時間がとても長くて、乗り物に3つしか乗れませんでした。ああ、それは大変でしたね。はい。でも、友達と久しぶりに会えてよかったです。一緒に買い物をしたりして楽しかったです。
いい休みでしたね。
三浦さんは？
僕はお正月はずっと家でゴロゴロしてました。でも、ゆっくりできてよかったです。DVD もたくさん見れましたし。山口さんは今年も実家に？
今年は一日だけ帰りました。でも、親戚が集まると、毎年同じ話で嫌になりますよ。甥や姪にお年玉をあげなくちゃならないし、大変でした。お年玉って何ですか？お正月に子供にあげるお金。ああ。まあ、久しぶりに実家の母の料理を食べれてよかったですけどね。
ठिक छ, अब फिल इन the blanks सुनौ है।
乗り物に3つしか乗れませんでした。
चढ्ने राइड के छ, दुई तिनवटा बाइक चढ्न सकेन भन्यो।
今年は1日だけ帰りました。
यो वर्ष एक दिन मात्रै फर्केँ भने घर फर्केँ भन्यो।
一緒に買い物をしたりして楽しかったです。
सँगै सपिङ आदि गरेर रमाइलो भएको थियो भन्यो।
甥や姪にお年玉をあげなくちゃならないし、大変でした。
अब भतिजा भतिजीलाई नयाँ वर्ष दक्षिणा नदिई नहुनु पर्ने भएर गाह्रो भएको थियो भन्यो।
DVD もたくさん見れましたし。
डिभिडी पनि टन्नै हेऱ्यो। अब भन्ने बेला मिरेमा सितासियो, तर हामीले लेख्ने भनेको के छ, ग्रामर, पुरा ग्रामर मिरायो। यो चाहिँ अप्सनल रूपमा भयो है, हैन। डिभिडी पनि टन्नै हेर्न सकियो भन्यो।
久しぶりに実家の母の料理を食べれてよかったですけどね。
लामो समयपछि जिक्खा आमाको घरमा आमाले बनाएको परिकार खान पाएर खुसी लागेको थियो। त्यही कुरालाई अघि कुरालाई दुईटा प्याटर्नमा सोधेछ। ओसोगाचु वा दो देशीताको नयाँ वर्ष कस्तो भयो, एक दुईटा लेख्दा जुत्तो इएदे ओ गोरो गोरो छिमास अघि भनेको थियो नि त, केटा के छ त मजाले के छ घरमा रिल्याक्स पारामा टाइम बिताएँ, युक्कुरी देखि त यो खातर आराम गर्न पाएर रमाइलो भयो, राम्रै भयो भन्नु खोजेको। डिभिडी म ताको मिरे मासिता छ, डिभिडी पनि टन्नै हेर्न सक्यो यो खाता देश रमाइलो भयो भने।
お正月休みはどうでしたか？
ずっと家でゴロゴロしてました。ゆっくりできてよかったです。DVD もたくさん見れましたし。
よかったですね。
त्यसो त ओसोगाचु यासुमीमा दो देशी नयाँ वर्ष बिताएको छ। टोकियो नो तोमोदाची नो तोकोरी निकेमा टोकियोको साथीको ठाउँमा गएँ, तोमोदाची हिसाबले आए थिएँ यो खाता देश साथीसँग लामो समयपछि भेट्न पाएर खुसी लाग्यो। इस्यो नै खाइ मनो ओसितारीसित तानुसिका सँगै सपिङ आदि गर्ने भएर रमाइलो भयो यो खाता देश नै ए राम्रो भएछ भने।
お正月休みはどうでしたか？東京の友達のところに行きました。友達と久しぶりに会えてよかったです。一緒に買い物をしたりして楽しかったです。よかったですね。
ल सानमान इनाकानी खाएते खाजुगु दे ओइवाई सिमास गाउँघर फर्केर के छ त परिवारसँग रमाइयो भने सेलिब्रेट गर्छु भन्नु खोज्यो होइन। जीवन कुनिनो ओमाचुरी या ग्युजिन चुइते खानतान्ने के छ त सेखाइ सुरु कुतोका देखेर भने आफ्नो देशको पर्व अथवा इभेन्टको बारेमा सजिलै तपाईँ आफ्नो परिचय गर्न सक्नुहुन्छ भनेर। माचुरी या ग्यौजी सुरु कुतो के गरिन्छ, इनाका निखाएर गाउँघर फर्किन्छ, खाजारो सजावट सजाइन्छ, अनि तोकुबेचनहरू विशेष परिकार खाइन्छ, पार्टीहरू पार्टी गरिने, उतात्तारे ओदोत्तारे सुरु गाउने नाच्ने गर्ने भने, रेकोनीको भ्रमणमा जानु, पुरेजेन्तो या ओखाने आगेर गिफ्ट अथवा पैसा दिने भनेर। खायो कि कन्भर्सेसन सुन्नु भन्यो कुकुसाई कोर्यु केउ खाइनो सिनसेन पार्टी 新年パーティーで4人の人が自分の国の祭りについて話していますभन्यो। अन्तर्राष्ट्रिय घुलमिल, विदेशीहरू एकअर्कालाई भेटेर घुलमिल गर्ने नयाँ वर्षको पार्टीमा, सिन्नेन भनेको नयाँ वर्षको पार्टीमा चारजना मान्छेहरू आफ्नो देशको पर्वको बारेमा कुरा गरिरहेका छन्। दोन्ना माचोरी कस्तो पर्व हो त? दोन्ना माचोरी देशका एडीबाट छानो कस्तो पर्व? अब दानजिकी आकिनो माचोरी हो कि हैन? दानजिकी भनेको तपाईँको यो फास्टिङ, व्रत बस्ने हैन? दानजिकी वर्ष व्रत बस्ने पछिको माचोरी हो कि? क्युरेकिनो सेगाचु लुनार क्यालेन्डरको नयाँ वर्ष हो कि? किरिसुतु क्योनो ओइवाई हो कि? क्रिसमसको सेलिब्रेसन हो कि? मिजुखाकीमा चाहिँ पानी छेप्ने आफ्नो होली जस्तो हो हैन? यो इचु युवामा कहिले मनाइन्छ? एबाट छानो भन्यो। आमा के छ सिगाचु अप्रिलमा, कुगाचुबाट निगाचु सेप्टेम्बरबाट फेब्रुअरीसम्म, अनि निगाचु गरो फेब्रुअरीतिर, तोसिनी यो त्यो चिगाउ वर्षअनुसार फरक हुन्छ भन्ने छ हैन। अनि के छ त नानी सुरु त्यो के भनेर भन्छन् त एबाट छानो भनेको छ। रेउको नि खाइगरेको निको पार्टी हो सुरु पार्टी गर्ने, आखाइ खाचरे खाचर नयाँ रातो सजावट सजाउने, इनाकानी खाएर आफ्नो गाउँघर फर्किने, मिजो खाके हो त्यो त अघि बुझिहालिन्छ हैन। अनि नानी ताबेमास के खान्छ त एबाट छानो हुन्छ। नानी उही तेमास इनाइ तो कि भए केही पनि नभनेको बेला उ गर्ने भनेको छ। ल अब एकको पाले पाले सुनेर गरौँ, सजिलै हुन्छ।
1、
中国でもお正月をお祝いしますか？
中国は旧暦のお正月の方が大切です。
旧暦？
はい。旧暦のお正月はだいたい2月頃です。春節と言います。1週間ぐらいお休みになるので、田舎に帰る人が多いです。でも、そのラッシュがすごいので、最近では海外に旅行する人もいます。
春節はどんな風に祝うんですか？
赤い飾りを飾ります。赤はおめでたい色なんです。あとは、餃子を食べたりします。
そうなんですか。
ल यसलाई हेर्थ्यौँ नि त। 日本ではクリअघि यो मैले बुझाएन जस्तो छ, ल सुनेको छैन। ल के छ त गोतो चुगोको डेमो ओसोगाचो यो देश चाइनामा पनि नयाँ वर्ष सेलिब्रेट गरिन्छ भन्यो। के भने त चुगोकु वा क्युरेकी नो ओसोगाचु नो होगा ताइसु देश। चाइनामा क्युरेकी भनेको लुनार क्यालेन्डर भनेपछि लुनार क्यालेन्डर अलग्गै हुन्छ। हाम्रो यो विक्रम सम्वतको अलग भयो, इङ्ग्लिस डेट अलग भयो, लुनार क्यालेन्डर अलग हुन्छ। नो ओसोगाचुवा नो होगा ताइसु देश। चाइनामा लुनार क्यालेन्डरको नै महत्त्वपूर्ण हुन्छ भने क्युरेकी हाई क्युरेकी नो ओसोगाचुवा दाइता निगाचु गरो देश। लुनार क्यालेन्डरको नयाँ वर्ष लगभग फेब्रुअरीतिर पर्छ। सुनसेचु त इमास चुनसेचु भनेर भन्छ भने। अनि तपाईँको यो हारु हैन, अनि त्यो तपाईँको त्यो वसन्त ऋतुको कुरा गरेर यो वसन्त ऋतुको नयाँ वर्ष हैन। इस्यु खान गुराई ओयासुमिनी नारु नोदे एक हप्ता जति बिदा हुन्छ, त्यसैले इनाकानी खाएर हितोका होइन। गाउँघर फर्किने मान्छे धेरै हुन्छ। हे त्यो सोनो राइसुगा त्यो भिडभाड हुन्छ, घर फर्किने भिडभाड हुन्छ। भिडभाडको बेला के छ त एकदमै हुने भयो, एकदम भिडभाड रासु चाहिँ भिडभाड चाहिँ एकदमै खतरा सुक्यो भने एकदमै हुने भएको हुन्छ। त्यसैले साइकिन आजभोलि के छ त खाइगाई नै रेको सुरु हितो म इमा विदेशमा भ्रमण गर्ने मान्छे पनि हुन्छन्। चुनचेचुवा दोन्ना फुनी युवा देशका चुनचेचु कस्तो तरिकाले फु भनेको स्टाइल मनाइन्छ नि। आखाइ खाचारी खाचारीमा रातो सजावट सजाइन्छ। आखावा रातो चाहिँ के छ त उमेदिदा हिरो नान्देश अब सेलिब्रेसन गर्ने अब बधाईको के छ त कलर हो भन्यो हैन। अथवा बधाई भन्दा नि तपाईँको यो पवित्र स्पेसियस भनेपछि यो तपाईँको शुभ हैन, शुभ के छ त रङ हो त्यसैले भन्यो। अथवा गेउजा ताबेतारी सीमा अब मोमो खाने याद गर्छ सोना देशका ए हो भन्यो सुन यसलाई पनि।
1、中国でもお正月をお祝いしますか？
中国は旧暦のお正月の方が大切です。
旧暦？
はい。旧暦のお正月はだいたい2月頃です。春節と言います。1週間ぐらいお休みになるので、田舎に帰る人が多いです。でも、そのラッシュがすごいので、最近では海外に旅行する人もいます。
春節はどんな風に祝うんですか？
赤い飾りを飾ります。赤はおめでたい色なんです。あとは餃子を食べたりします。
そうなんですか。
ल 2番 सुनौँ।
2。
タイはどうですか？
タイのお正月は4月で、ソンクラーンと言います。
あ、名前は聞いたことあるかも。
ソンクラーンは水かけ祭りとも言われています。街を歩きながらみんなで水をかけ合います。
うん。
それが面白くて、最近は外国人もたくさん参加しています。
水をかけ合うんですか。面白そうですね。
はい。日本でも東京でソンクラーンのお祭りがあるそうですよ。
ल सुनौँ। के छ त タイはどうで थाइल्यान्डमा कस्तो छ भने タイのお正月は4月でソンクランと言います। थाइल्यान्डको नयाँ वर्ष अप्रिलतिर सोनकुरान भनेर भन्छन् भने नाम आयो किताको त अरू खामो खामो सिरेमासेनको सर्टकट खामो होइन, नाम सुने जस्तो लाग्छ भने सोनकुरान वा मिजु खाके माचुरी तो इवारे ते इवारे चाहिँ उके मिखे भन्ने गरिन्छ भने मिजु खाके माचुरी भनेर भन्ने गरिन्छ। माची आरो किनागरा सहरमा डुल्दै मिनाले सबै एकअर्कालाई के मिजो खाके आमास के छ पानी छ्याप्छन् भने चाहिँ हिलो होली जस्तै होइन, होलीमा रङ हुनु यसमा रङ नहुने भयो हे भने सोरेगा ओमोसेरोको त्यो इन्ट्रेस्टिङ र के छ साइकिन वा गाईको जिन म ताकुसान सन्कासितैमा विदेशी नागरिकहरू त्यसमा पनि टन्नै भाग लिने गरेका छन् भनेर मिजो खाके आउनु देशका ओमोसिरो सोधेस् ने यी हटाएछ भनेपछि जस्तो छ है भन्यो, इन्ट्रेस्टिङ जस्तो छ है भन्यो। हाई निहोन्देमा टोकियो they सोनकुरान नो ओ माचुरीका अरू सोधेस् भनेको छ त जापानमा पनि टोकियोमा सोनकुरान भन्ने पर्व डिक्सनरी फर्म भनेपछि प्लेन फर्म सोधेस् भने रे पर्व हुन्छ रे ल भनेर उसले फेरि जानकारी दियो।
2。
タイはどうですか？
タイのお正月は4月で、ソンクラーンと言います。
あ、名前は聞いたことあるかも。
ソンクラーンは水かけ祭りとも言われています。街を歩きながらみんなで水をかけ合います。
うん。
それが面白くて、最近は外国人もたくさん参加しています。
水をかけ合うんですか。面白そうですね。
はい。日本でも東京でソンクラーンのお祭りがあるそうですよ。
ल सुनौ नि त सुरुमा।
3。
インドネシアではイスラム教の人が多いので、レバランが一番大きいお祭りですね。
レバラン？
はい。ラマダン明けのお祭りです。ラマダンの間は断食をします。1ヶ月朝から夕方まで物を食べてはいけません。
うん、大変ですね。
この断食が終わった時のお祭りがレバランです。
いつですか？
年によって違います。
どんなことをするんですか？
みんなだいたい田舎に帰って家族でお祝いします。あと、クトゥパットという特別な料理やクッキーなどのお菓子を食べます。
ल इन्डोनेसिया देवा इन्डोनेसियामा इसुरामु क्योनो हितोगा ओइनो दे रेबरानगा इचिबान ओकी माचुर देश इस्लामका मान्छेहरू टन्ने छन्, त्यसरी रेबरान भन्ने सबैभन्दा ठुलो पर्व भन्ने रेबरान भन्ने। हाई रामदान रमदान भन्छ नि, रामदान आकेनो रामदान पछिको माचुरी ओ माचुरी हो। रामदान नो आइता रमदानको बेला दानजिक्यो सीमा भनेपछि के छ फास्टिङ गरिन्छ, व्रत बसिन्छ। इक्कागेचु एक महिना आस्थाकारा युगाता मध्ये बिहानदेखि त्यो घाम नडुब्दासम्म के छ त मोनो ताबे तेवा एकेमा छन्, खाना खान मिल्दैन। हे थाहै देश नै गाह्रो छ है भन्यो। कोनो दानजिकीका वा त यो रमदानको के छ दानजिकी फास्टिङ सकिसकेपछिको माचुरी पर्व चाहिँ रेबरान हो भन्यो। इचु देश कहिले पर्छ हितो तोसिनी यो त्यो चिवाइमा वर्ष अनुसार फरक पर्छ। दोना कोतो सुरुन देशका कस्तो कुरा गरिन्छ त के के गरिन्छ भने मिन्ना दाइताई इनाकानी खाए सबै आफ्नो गाउँघर फर्केर खाजुकुदे आइमास के छ इवाइमास परिवारसँग मनाउँछन्। आतो कुतुपातो भनेर भन्ने तोकुबेचु नारीहरू परिकार र त्यसो त कुकिनादो कुकिज आदि ओखासी मिठाई अब खान्छन् ताइमास चाहिँ भन्ने सुन्नु त।
3、
インドネシアではイスラム教の人が多いので、レバランが一番大きいお祭りですね。
レバラン？
はい。ラマダン明けのお祭りです。ラマダンの間は断食をします。1ヶ月朝から夕方まで物を食べてはいけません。
えー大変ですね。
この断食が終わった時のお祭りがレバランです。
いつですか？
年によって違います。
どんなことをするんですか？
みんなだいたい田舎に帰って家族でお祝いします。あと、クトゥパットという特別な料理やクッキーなどのお菓子を食べます。
ल यो अनुमान सुनौ।
4、
フィリピンはどうですか？
フィリピンでは一番大きいお祝いはクリスマスですね。
えー、フィリピンでもクリスマスをお祝いするんですか？
はい。フィリピンはキリスト教の人が多いですから。
そうですか。日本のクリスマスとは何か違いますか？
全然違いますね。フィリピンでは9月頃からクリスマスの準備を始めます。9月。クリスマスには会社とかいろいろなところでパーティーをします。パーティーでは歌ったり踊ったり、特別な料理を食べたりします。
特別な料理？例えば？
有名なのは豚の丸焼きです。美味しいですよ。
丸焼き？すごい。
クリスマスが終わった後も2月ぐらいまで飾り付けはそのままです。
じゃあ、一年の半分がクリスマスなんですね。
ल के छ त फिलिपिन देवा दो देश फिलिपिन्समा के छ भने फिलिपिन देवा इचिबान ओकी इवाई ओइवाई वा क्रिसमस त्यस के छ त सबैभन्दा धेरै मनाउने भनेको क्रिसमस हो भने। हे फिलिपिन देमो क्रिसमस हो ओइवाई देशका भने फिलिपिन्स पनि क्रिसमस मनाउँछन् भने। हाई फिलिपिन वा किरिसुतोक्यो क्रिस्चियनिटीको मान्छे हितोगा ओइ देशका र टन्ने छन् त्यसै भने सो देशका 日本のクリスマスとは何か違いますかभने जापानको क्रिसमसभन्दा केही फरक छ भने जेन जेन चिगाइमास एकदमै कति पनि फरक छैन। जेन जेन के छ त पोजिटिभमा पोजिटिभ नेगेटिभमा नेगेटिभ दुइटा लाग्छ, पोजिटिभमा एकदमै फरक छ ल भने है भने। फिलिपिन देवा फिलिपिन्समा कुगाचु गोरोका र क्रिसमासु नो जिम्बियो हाजिमेमास। अब सेप्टेम्बरतिरबाट क्रिसमसको तयारी हुन्छ। कुगाचु सेप्टेम्बरबाट क्रिसमासु निवा खाइसिया कम्पनी र इरो तोकुरो विभिन्न ठाउँमा पार्टी सीमास पार्टी गर्छन्। पार्टी दिवा पार्टीमा उतातरे उतातरे गाउने नाच्ने तोकु बेचुनारी ताबेतारे विशेष परिकार खाने आदि गर्छन्। तोकु बेचुनारी तातो उदाहरणको लागि भने युमे नाना प्रख्यात भनेको बुतानो मारुयाकी देश पोर्क त्यो बुता भने चाहिँ पुरै सुँगुर बुङ्गुरलाई पुरै होल के सिँगै त रोस्ट गर्छन् भने होइन। ओइसी देश मिठो हुन्छ भने मारुयाकी सुगोइ भने क्रिसमसका वा तातोमा निगाचु गुराई मादे खाजारी चुके वा सुनमामा देश भने के छ त क्रिसमस सकिसकेपछि पनि फेब्रुअरीसम्म जतिसम्म के छ त त्यो सजावटलाई जस्तो छ जो सजावट खाजारी चुक्यो भने सजावट सजाएको सुनोमा एज it is हुन्छ भने इचिनेनो हानबुन गा क्रिसमस नान्देश नै भने क्रिसमसको आदि नै के छ त नै इचिनेनो भने चाहिँ आदि वर्षको हानबुन नै क्रिसमस हुन्छ है। सुन्नु फेरि।
4、
フィリピンは
フィリピンでは一番大きいお祝いはクリスマスですね。
えー、フィリピンでもクリスマスをお祝いするんですか？
はい。フィリピンはキリスト教の人が多いですから。
そうですか。日本のクリスマスとは何か違いますか？
全然違いますね。
フィリピンでは9月頃からクリスマスの準備を始めます。9月。クリスマスには会社とかいろいろなところでパーティーをします。パーティーでは歌ったり踊ったり、特別な料理を食べたりします。
特別な料理？例えば？
有名なのは豚の丸焼きです。美味しいですよ。
丸焼き？すごい。
クリスマスが終わった後も2月ぐらいまで飾り付けはそのままです。
じゃあ、一年の半分がクリスマスなんですね。
ल, अब त्यसो भए fill in the blanks हेरौँ।
春節は田舎に帰る人が多いです。
春節मा आफ्नो गाउँघर फर्किने मान्छे धेरै हुन्छन् भन्यो।
春節は最近では海外に旅行する人もいます。
春節आजभोलि विदेशमा मनाउने मान्छे, भ्रमण गर्ने मान्छे पनि हुन्छन् भन्यो।
ソンクラーンは街を歩きながらみんなで水をかけ合います。
सुनकरानमा सहरमा डुल्दै सबैले एक्लै पानी छ्याप्ने काम गर्छन् भन्यो।
レバランは年によって違います。
रेबरान वर्षअनुसार फरक पर्छ भन्यो। लास्टमा हेर्नु त त्यो अर्को कुरा भनेछ इन्डोनेसिया निवा दोन्ना ओमाचरी गाडीमा इन्डोनेसिया कस्तो पर्व हुन्छ भने इन्डोनेसिया देवा रेबरानका इचिबान ओखीमा छ। रेबरान सबैभन्दा ठुलो पर्व हो भन्यो। रेबरान वा दान्जेकी आकेनो माछ रेबरान के छ त दान्जेकी त्यो फास्टिङ पछिको के छ त पर्व हो भन्यो।
インドネシアにはどんなお祭りがありますか？
インドネシアではレバランが一番大きいお祭りです。レバランは断食明けのお祭りです。
त्यो के छ त इचु देशमा कहिले हो भन्यो तोसी नि यो त्यो चाहिँ वर्ष अनुसार फरक हुन्छ अथवा सिगाचु देश अप्रिल महिना हो, दाइताई निगाचु कुरो देश लगभग के छ सेकेन्ड फेब्रुअरीतिर हो भन्यो।
ですか？
年によって違います。
दोन्ना कोतो सुन के कुरा गरिन्छ इनाकानी खाइते खाजुकुदे ओइवाइसीमा आफ्नो गाउँघर फर्केर परिवारसँग रमाइन्छ अथवा खाइगाई नि रेउको सुरु हितो पनि विदेशमा भ्रमण गर्ने मान्छे पनि हुन्छन् भन्यो।
ことをするんですか？
田舎に帰って家族でお祝いします。
नानीहरू के खान्छन् कुतुपातो तो यो तोकु बिचना रेउरिया कुतुपातो भन्ने विशेष परिकार र कुक्किनादो हो नो ओ ओखासी ओ ताइमास कुकिज आदिको के छ त मिठाई खान्छन् भन्यो।
何を食べますか？
クトゥパットという特別な料理やクッキーなどのお菓子を食べます。
ल यो भयो। लास्टमा हेर्नु इभेन्ट न किजी, किजी भनेको आर्टिकल लेकिन छापे हुन्छ नि जीवन सानखास जीवनका आफूले चाहिँ के छ त सानखाससित भाग लिएको चिकिनो तपाईँको क्षेत्रको इभेन्ट नि इभेन्टको बारेमा किजियो योन्दे आर्टिकल पढेर दाइताइनो नाइ यो लेखाइ सुरु लगभग तपाईँ विशेष सन्दर्भ सामग्री बुझ्न सक्नुहुन्छ नि होइन। इभेन्ट नो होकोकु किजियो योमीमा छ इभेन्टको के छ त होकोकु पछि तपाईँको रिपोर्ट गरेको आर्टिकल पढाउने इभेन्टको जानकारी दिएको आर्टिकल। कोकुसाई कौर्यो के हो खाइदे कोहोसी ओ मराइमा त अन्तर्राष्ट्रिय घुलमिल सङ्गठनबाट तपाईँले के त्यहाँ पब्लिस भएको के छ त एउटा म्यागजिन हुन्छ नि त्यो पाउनुभयो भने सोनो कोहोसी निवा त्यो पब्लिक आर्ट पब्लिक के छ त म्यागजिनहरूमा के छ म्यागजिनमा कुनै आइदा सानकासिता रिसेन्टली नै तपाईँले भाग लिएको अब मोचीचुकी भनेको चामलको पिठोको के छ त त्यो ढुङ्गा त्यो ढकनीमा त्यो ढकमा हानेर बनाएको एउटा केक जस्तो अनि ताइखाइ भन्ने कम्पिटिसनको किजियो नोतेमास के छ आर्टिकल आएको रहेछ भन्यो। हाजिमेनी एनो बुबुनो यो सुरुमा ए भन्ने भागको पढौँ भने दोन्ना हितोगा कस्तो मान्छे हो दोन्ना हितोगा नानिन गुरा कि त्यही मासिताका कस्तो मान्छे र कतिजना जति आएको थिए भने होइन। हेर्नु त साकुरा के छ त साकुरा च्यो माछीको च्यो हुन्छ साकुरा च्यो कोकुसाई कोर्यु क्यौखाइ अनि खाचुदो हो कोकु भन्यो होइन त। तपाईँको के छ त साकुरा सहरको साकुरा सिटीको अन्तर्राष्ट्रिय घुलमिल सङ्गठनको क्रियाकलापको रिपोर्ट कहिले कहिले रहेछ तपाईँको के छ जुन इचिगाचुदेखि अब निगाचुको मध्ये एउटा रहेछ। मोची चुकी ताइखाइका ओकुनावारे मासिता अब मोची भनेको एउटा चामलको केक भनौँ, केक चामल मोची त्यो कुटेर बनाएको कम्पिटिसन त्यो केक बनाउने कम्पिटिसन सञ्चालन गरियो भने होइन त। ओकुनावारे मासिता सञ्चालन उके मिखे जोड्यो। अब हेर्नु ए वानको हेरौँ इचिगाचु कोकोनोखा साकुरा कोमिन खान्दे मोचिचुकी ताइखाइका ओकुनावारे मासिता।
अब जनवरीको 9 गते साकुरा सिटीको कोमिन सिटी हलमा के छ त मोचिचुकी ताइकी कम्पिटिसन सञ्चालन गरियो। तोजिचु त्यो दिनमा कोदोमताचिकारा ओतोनामादे वयस्कबाट बच्चाबाट वयस्कसम्म याकु खान्छ याकु अब रोकुज्यू निन गा साङ्खासीमा लगभग 60 जनाले भाग लिएका थिए। साकुरा माची साकुरा च्यो भन्यो भने साकुरा माची भन्यो भने हुन्छ। साकुरा माची नि सुमु गाइकोको जिन नो खाता म साङ्खासी भनेपछि साकुरा सहरमा सिटीमा के त बसोबास गरेका विदेशी नागरिकले पनि भाग लिने। अनि जिस्साई नि यसको जिस्साई भनेपछि वास्तविकतामै जिस्साई नि के छ त किने हो मोते, यो माथि यो किने हो, यो किने भन्ने अर्थ लाग्छ यसको। यो किने भनेको यो किने हो मोते आफू लिएर मोची चुकियो ताइकेन सितातो त्यो हानिरहेको छ नि त्यसलाई मोची चुकी ताइकेन भनेपछि अनुभव गरिसकेपछि चुकी तातेन त्यो ठोकेर बनाएको हानेर बनाएको ओमोची भनेपछि यो राइसको केक ओ आजी वाइ नागारा भनेपछि खाँदै स्वाद लिँदै अब कोकुसाई कोर्यु ओ तानोसीमासित अन्तर्राष्ट्रिय घुलमिल विदेशीहरूको के छ सङ्गठन भन्दा घुलमिल कुरा चाहिँ रमाइलो गर्न सकियो भन्नु खोजेको। कस्तो मान्छे आएर जस्तो बच्चा आयो, ओतोना आयो, साकुरा मान्छे के त गाईको जिन पनि आयो होइन। कतिजना आयो त लगभग 60 जना भयो। अब बीको भागमा हेर्नु त अब बेतोनामो जुनसान त्यो विभिन्न देशको कोकुसाई अन्तर्राष्ट्रिय विभिन्न देशको आयो त भियतनामको जुनसानले के भन्यो त देन्तो परम्परागत तेकी भनेपछि परम्परागत देन्तो भनेको परम्परा तेकी भनेपछि गत परम्परागत निहोनबुङ्गा जापानको संस्कृतिका ताइकेनदेखि चाहिँ अनुभव गर्न सकेर यो खाँदा मलाई खुसी लाग्यो। वातासी वा हाजिमेते ओ मोचियो ताइमासित मैले पहिलोचोटि यो चामलको पिठोको त्यो बनेको काइ केक खाएँ भन्यो, राइस केक होइन। किनाको या आन्कोनो मोचिगा के छ किनाको भनेको सोयाबिनको उब्याली, आन्को भनेको तपाईँको के छ त यो रेड बिन्स भन्छ तपाईँको राजमाको अब ओमोचीगा आमाको त्यो गुलियो र ओइसी खाता चाहिँ मिठो थियो भनेर भन्नुभयो। कसले भन्यो त भेटनामको जुनसानले भन्यो। अनि बुराजिरो आन्तोनियो सान पनि के छ त हाजिमेते अब मोची चुकी हो ताइकेन्सी उनले पनि पहिलोचोटि हानेर ठोकेर अनुभव लिए। मुजुखासी देश गाह्रो छ ओमोची ओ चुकु हितो तो त्यो माथिबाट हान्ने मान्छे र ओमोची माजेरू तलबाट मिक्स गर्ने मान्छे नो चिमु वाकु भन्छ टिमवर्क गा ताइसे चुना कुतोगा वाकारी मान्छे महत्त्वपूर्ण कुरा हो भने बुझे। त्यो खान्चो इम्प्रेसन प्रभाव वानासी उनले चाहिँ महसुस गरे नि त्यसलाई महसुस गरेको कुरा भन्नुलाई चाहिँ खान्चो भन्ने इम्प्रेसन भन्ने कुरा गर्नुभयो भने। खाङखोकु कोरियाको के छ मुनसान कुकुरा मुनसान जिबुन्दे चुइता ओमोचिवा आफूले त्यो बनेर ठोकेर बनाएको मोची ओ तोतेमो यावारा कुत्ते एकदमै सफ्ट भएर अचम्मित भए होइन बिक्कुरी सिमासिता भयो। खाङकुकु निमो तोक्कु तो यो ओमोची आरिमासका खाङकुकुमा पनि तोक्कु भन्ने अब ओमोची हुन्छ अरे, तर न्युनो ओमोची तोवा जिन्जेन चिकाइमास अब जापानको ओमोची भन्दा एकदमै फरक हुन्छ भन्यो। नात्तोनो नात्तोको होइन त्यो सोयाबिनको नात्तोको नो ओमोची वा हाजिमे ताइमास पहिलोचोटि खायो भने ओमोता यौरी सोचे भन्दा के छ त ओइसी खाता आफूले सोचे भन्दा धेरै मिठो छ, मिठो लाग्यो रे। त्यो खातारी मासिता अब यो गोको खान्जी हो खातारी मास भन्छ। अब हानासी मास कुरा गर्नु अनि स्याबेरी मास गफ हान्नु, खाइवासी मास कन्भर्सेसन गर्नु, कुरा गर्नु त्यो टपिकमा कुरा गर्नु, अनि के छ इमास भन्नु, अनि खातारी मास भनेको त्यसको कुरा चल्नु, त्यो अलि फरक कुरा है। ल अब चुकिनो यो चुकिनो बिनो बुबुन नो जुनसान आन्तोनियो सान मुनसान कोमेन्तो यो माथि हामीले पढ्यौँ। नाइयो त आतेरू मोनोनिवा त्यो विषयसँग सन्दर्भमा मिलेको कुरासँग मारु आते मारु लगाउने अब आते नै मोनोनिवा बाचु हो त्यो मारु खाएको भन्छ ब्राकेटमा मारु खाएको नि खाकी मासु भने। जुनसानले हाजिमेते ओमोचो ताइमा त पहिलोचोटि खायो भनेको थियो होइन त। यहाँ के छ हेर्नु त, के छ त हाजिमेते भनेको छ त होइन, त्यही भएर के छ मारु भयो। आमाई ओख ओमोचो सुकिदेश गुलियो भनेपछि यहाँ के छ हेर्नु त, के छ त ओइसी खाता भनेपछि आमाई होइन त, होइन त सुकिदेश भनेको ओमोचीका सुकिदेश। अनि मोची चुकी वा खान्तान देशी त खान्तान भनेको त यहाँ के छ त गाह्रो भनेको छ नि त, त्यही भएर यो बाचु भयो। अनि त्यसपछि मोची चुकी वा हितो तो हितो चुकु होइन ठोक्ने मान्छे र मान्छेहरू मिक्स गर्ने मान्छे र फुतारी देशी माछ दुईजनाले गर्छन् भनेको छ नि त। यहाँ के छ यहाँ हेर्नु त, के छ यहाँ के छ त माझेरो हितो र मान्छेको ताइसे चुना यहाँ के छ त हेर्नु त, के छ त お餅त混ぜる人とチーム役を大切な言葉ですभनेको छ नि, त्यही भएर 二人のकुरा भयो। मुनसान लेखेको छ, 外国と日本のお餅は似ています। मिल्छ भनेको छ त। यहाँ के छ, 全然違います भनेको छ नि त, त्यही भएर यो बाचु भयो। अनि त्यसपछि 納豆のお餅は美味しくなかった, मिठो थिएन भन्यो, यहाँ मिठो थियो भनेको छ नि त होइन। 納豆お餅は食べました, 思ったよ सोचे भन्दा के त मिठो थियो भनेपछि यो पनि बाचु नि त। ल, लास्टमा हेर्नु, 新年の message, नयाँ वर्षको मेसेज भयो। 新年の挨拶を書いて送ることができる, नयाँ वर्षको ग्रिटिङ्स लेखेर पठाउन सक्नुहुन्छ भने। 新年の挨拶を書きます, नयाँ वर्षको ग्रिटिङ्स लेखौँ भनेको छ। 新年になりました, नयाँ वर्ष लाग्यो। スマホで स्मार्टफोनबाट メッセージを送ります, message पठाउँछु भन्यो। 例を読みます, इक्जाम्पल पढौँ। 1から3のメッセージを送った人ともらった人は, अब 1 देखि 3 सम्मको मेसेज जुन छ त्यो पठाउने मान्छे र पाउने मान्छे どんな関係だと कस्तो सम्बन्ध छ लाग्छ भने हेर्नु त। 明けましておめでとうございます。こと昨年はいろいろお世話になりました。今年もよろしくお願いします。के छ त, नयाँ वर्षको बधाई छ। पोहोर साल तपाईँले मेरो लागि साथ सहयोग धेरै गर्नु, त्यसको लागि धन्यवाद। यो वर्ष पनि मैले अपेक्षा गरिरहेको छु। त्यो मास मासिता भनेपछि त पोलाइट युज गर्यो, पोलाइट गरेपछि के हुन्छ, कामको सम्बन्ध। अनि तोमोदाची, साथीसँग त यस्तो पोलाइट बोलिँदैन, तोमोदाची भन्दा बाहिरको चिने जानेको मान्छे। अर्को छ आके मितो, आके माथि त ओमेदेतो गोजाइमा सर्ट फर्म के छ, आके ओमे छ। कोतोसीमा योरोसीको ओनेगाइसीमा कोतो योरी हुन्छ, त्यो त एकदम मिल्ने साथी हो। तोमोदाची दोषी साथीहरू, दोषी भनेको फ्रेन्डसिप सँगै मिल्ने टाइपको भयो। गाकुसेको बेलाको दोषी होइन त। अनि आके मासी त उमेदेको गोजाइमा कोतोसीमा योरोसीको माता आशो हुने, यो पनि अलिकति घुलमिल भएको मान्छे हो। तोमोदाची दोषी अथवा तोकी तोकी इस्योनी कहिलेकाहीँ के छ त आसुबु रमाउने सम्बन्ध भएको कुरा हो। ल, अब यसपछि के छ त, रेनो मेसेजी ओ सान्कोसित, सान्को भने रिफरेन्स लिएर यसलाई सन्दर्भ मानेर, यसलाई सन्दर्भ मानेर सिन्नेनो मेसेज हो ओक्रिमा नयाँ वर्षको मेसेज पठाउँ भनेको छ। हाजिमेनी दारे नि ओकुरु नौका फेरि मेसेज सुरुमा कहिले कसलाई पठाउने भनेको डिसाइड गर्नु। ल, यसरी दोहोरी गइसक्यो। भोलि चाहिँ अब हाम्रो गोतोको जिउ पाठ हुन्छ। त्यस्ता अलिकति आसिदा चुकिनु दोगदे आरिमास्यो।